Look at this color yellow, wow. जाडोको लागि पर्फेक्ट छ। स्ट्रगल्स हुन्छ होइन, यो बनाउन यति मेहनत लाग्यो, मोर देन कति लाख करोडको आधी नै लागेको छ। म पनि भर्खरै ल्यान्ड भएको। भित्र पनि यस्तो पाउच छ हेर्नु यो मिनीमा। हाम्रोमा चाहिँ यहाँ न्यू एराइभल्स आइसक्यो हेर्नु। म पनि भर्खरै ल्यान्ड भएको। ल्यान्ड भएको भन्दा पनि त्यस्तै एक घन्टा अगाडि चाहिँ ल्यान्ड भएको काठमाडौँबाट। जाने बेला चाहिँ गाडीमा गएको हो, रसको भ्लग हेर्नु होला। अनि आउने बेलामा चाहिँ म फ्लाइटमा आएँ because छिटो पनि हुन्छ। अनि यहाँ पनि एकदम धेरै काम थियो नि हेर्नु। आउने बित्तिकै यहाँ सामानहरू लोड भइसक्यो। यो सबै चाइनाबाटको सामान हो है। अनि ट्रान्सपोर्टबाट आइहाल्यो काठमाडौँमा। चाइनाको सामान आएर अनि त्यहाँबाट चाहिँ पोखरा आएको हो। जानुको मेन रिजन अब दुई तिनवटा थियो, त्यसमध्ये यो पनि रिजन हो। अनि अर्को रिजन चाहिँ अब हजुरले छिटै थाहा पाउनुहुन्छ। त्यो चाहिँ भएपछि बल्ल भ्लग बनाउँछु। त्यो अस्ति मैले काठमाडौँमा त बनाएको थिएँ, तर त्यो चाहिँ अब त्यो पुरा भएपछि बल्ल म किन अस्ति म काठमाडौँ गएको थिएँ भनेर हजुरलाई भन्छु, किनभने त्यो अझै मिलेन कि अब पोखरा पनि अझै काम गरेर अनि त्यो डकुमेन्ट्सहरू पठाउनु पर्ने भयो नि, त्यही भएर त्यसको चाहिँ म पछि भन्छु। अहिले चाहिँ यो सामानहरू आएको छ यहाँ, अब मिलाउनु पर्छ हामीले बिस्तारै बिस्तारै। सविताको आज फुल यत्रो दिन यतिको बसेको थियो। यो सबै खोल्नुपर्छ अहिले, एसी अन गरेर गर्नुपर्छ। म त भोलि पर्सि, भोलि पर्सि आउँछ भन्थ्यो नि त है। यहाँ मैले बहिनीलाई भोलि पर्सि आउँछ भनेर भन्थेँ, तर आइहाल्यो हेर्नु। तर अझै एउटा दुइटा पोका आएन क्या हो, एउटा दुइटा तिनवटा चारवटा, एउटा पोका आएन, अहिले हेर्नुपर्ने हुन्छ गाइस। अनि यो पनि हो हाम्रो न्यू एराइभल्स। यहाँ ऐनामा देखाउँछु म हजुरलाई। यो butter yellow, look at this color yellow, wow, just wow. मलाई चाहिँ एकदमै मन परेको हो, मैले आफ्नोलाई पनि लिएँ। अब विन्टरमा हेर्नु यस्तो न्यानो भइरहेछ, तल माथि गरेको झन् अहिले त गर्मी भयो, यहाँ एसी लगाएन, अब एसी अन गर्नु पऱ्यो, नत्र यो काम गर्न सकिन्न गाइस, सबै खोल्नु पऱ्यो नि त होइन। हजुरलाई पनि देखाउँछु म। यो मेरो यहाँकै बिलमा बिल छ है यहाँ पछाडि पनि। Okay, this is my outfit. म काठमाडौँबाट डाइरेक्ट प्लेन, मेरो खास 2 बजेको फ्लाइट थियो, डिले भयो, अनि त्यसपछि 3:30 बजे उड्यो, 4 बजीतिर ल्यान्ड भएँ, अनि ट्याक्सीबाट डाइरेक्ट मतिना आएँ दुईवटा लगेज लिएर। अनि घर पनि गएको छैन, घर चाहिँ अब यहाँ सामान आइहाल्यो हेर्नुहोस् होइन, ठ्याक्क म आउने सामान पनि आउने बेस्ट, एउटा दुइटाबाट अझै आएन सामान त। अनि त्यसपछि बल्ल घर जान्छु। अब घर अब छिटो 6, 6:30 बजीतिर जानु पऱ्यो आज त भनेको, अब 7:30 8 बज्छ जस्तो छ है। ओके गाइस, भ्याइ नभई छ हेर्नु, चटपट खाँदैछु म। गाइस हाम्रोमा चाहिँ उता पेडिक्योर र एक्सटेन्सन हुँदैछ यता सलोनमा। मेरो साथी हो, हामी चाहिँ सगरमाथामा सँगै पढेको, सगरमाथामा 11 12 सँगै पढेको। अनि मेरो साथीले चाहिँ आफ्नो मदरको लागि चाहिँ बुक गरेको 25th एनिभर्सरीमा उसको प्यारेन्ट्सको लागि। अनि अहिले चाहिँ हुँदैछ आन्टीको। अनि आन्टीको लागि पनि कफी अर्डर गरिदिएको, कफी खाँदै हुनुहुन्छ। अब पेडिक्योर र नेल एक्सटेन्सन हो आन्टीको चाहिँ। गाइस हेर्नु यहाँ नयाँ नयाँ ब्यागहरू आएको छ। यो कोचको ब्यागहरू चाहिँ सबै रिस्टक भइसक्यो है, सबै यहाँ कलर पनि एभाइलेबल छ। अनि न्यू हाम्रोमा आएको भनेको चाहिँ योवाला ब्याग पनि आएको छ है। यो चाहिँ यस्तो यो के भन्छ यसलाई, लकवाला चाहिँ डिजाइन हो। यो ठुलो साइजमा पनि छ अनि यसको सानो साइजमा पनि छ। अब हजुरहरूले दुइटालाई सेट बनाएर लिन नि मिल्छ, छुट्टा छुट्टै नि किन्न मिल्छ है। हेर्नु यसको भित्र पनि छ, म देखाउँछु हजुरलाई। यहाँ चाहिँ भित्र पनि यस्तो पाउच छ हेर्नु यो मिनीमा, अनि बेल्ट पनि छ, यसरी साइड ब्याग पनि बनाउनु मिल्छ हेर्नुहोस्। त्यसमा पनि छ यो साइड, भित्र साइड ब्याग चाहिँ यसको मात्र छ, यो पाउच पनि छ ल हेर्नु। यसरी यो दुईटा अनि यो गरेर चाहिँ किन्न पनि मिल्छ हजुरहरूले यसरी, नत्र छुट्टा छुट्टै पनि किन्न मिल्छ। थ्री सेटवाला हो यो चाहिँ। यो कतिवटा छ? दुईवटा बाँकी छ, अरू दुईवटा छ यो चाहिँ। अरू चाहिँ अलि धेरै धेरै छ न्यू एराइभल्स। हजुरहरूले कोच ब्याग अलि अझै ल्याउनु अझै ल्याउनु भनेर भन्नुभएको थियो नि त होइन, त्यो भएर चाहिँ हामीले कोच ब्याग लिएर आइसक्यौँ। अनि नयाँ नयाँ डिजाइनको ब्याग लिएर आइसक्यौँ, त्यो चाहिँ म देखाउँछु रोक्नु है हजुरलाई। यो वाला नयाँ डिजाइनको bag, look at this, so pretty है। आफैले देखाएर आफैले सो प्रिटी भनेर।
यहाँ राख्नुपर्ने हुन्छ गाइज अब हामीले यसरी माथि। ल, यहाँ यसरी अड्काउनु पर्ने हुन्छ गाइज हामीले। न्यू एराइभल्स। यो त अलि अट्दैन क्या। ब्याग राख्नु। यो वाला नि गर्नु, त्यो कोचको त्यो वाला एकदमै मोस्ट सेलिङ ब्याग। त्यो चाहिँ अलि अर्कै स्टाइलमा थियो, पातलोवालामा। खै मेरो ब्याग? अँ, मैले पनि लिएको छु नि त्यो। बक्सावालामा पनि दुईवटा पिस छ। यो खाली हो कि छ? यो खाली रहेछ डिजाइन, यो चाहिँ खाली छ है। अब यो कोचको नि यो एउटा मात्रै बाँकी छ। अनि त्यो भएर चाहिँ हामीले यो अर्को क्वालिटीमा लिएर आएको छौँ। धेरैजनाले यस्तो पनि ब्याग खोज्नु भएको थियो होइन। एउटा मिनी भर्जनमा, अर्को चाहिँ यो ठुलो भर्जनमा पनि एभाइलेबल छ है। डिस्प्लेमा अब यति मात्रै रह्यो, अरू चाहिँ कतै मिलाएर राख्नु पर्ला गाइस। ल, यो दुई चाहिँ अब सोरुमतिर राख्नुपर्ने हुन्छ गाइस। यो हाम्रोमा न्यू एराइभल्स आएकोहरू हो। यो हाफ जिपवाला पोलोको उल स्वेटर, लुक एट this. यो चारवटा कलरमा एभाइलेबल छ। यो पनि आइसक्यो। इन्स्टाग्राममा अपलोड गरेको वाला सबै आइसक्यो, हेर्नुहोस्। हाम्रोमा चाहिँ यो नयाँ उलको ज्याकेट आइसकेको छ। यो चाहिँ काइन्ड अफ क्रिम कलरमा आएको हो। अहिले चाहिँ यो एउटा कलरमा मात्रै आएको छ। ब्राउन कलरमा चाहिँ एक हप्तापछि आउँछ, तर अर्कैमा आउँछ, उलमा आउँदैन, अर्कोमा आउँछ। जाडोको लागि पर्फेक्ट छ। ब्याक क्यामेरा हेर्नु पर्यो नि गाइज। लुक एट this, यस्तो राम्रो छ नि। ल, पर्फेक्ट फर विन्टर। यहाँ गोजी पनि छ टक्क लाएर, बुटसँग नि म्याच गर्छ। ल, पछाडि नि यस्तो छ है। पातलोलाई पनि अट्छ, अलिकति मभन्दा अलिक मोटी हुनुहुन्छ भने पनि अट्छ है। मेरो जतिको यस्तो बडी साइज छ भने पनि अट्छ। I love this. Guys, हाम्रोमा प्लस साइजको नि आएको छ है। अहिलेसम्म भिडियो बन्दै छ क्या? स्टोरेज नपुग्दाखेरि 12 मिनटको भिडियो भएर रहेछ यार मेरो। यहाँ मेरो के फोनबाट भिडियो बन्द रहेछ कि 12 मिनटको यार। अघि नै के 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 गरिरहेको थिएँ, भिडियो बन्द रहेछ, थाहै थिएन। ओ my God, मैले भने फोन त मैले चार्जमा राखेको छु भनेर बसेको कि। यो सामानहरू हामी यसरी निकाल्दैछौँ साथीहरू होइन। अनि धेरैजनाले यो लेगेन्स के भनेर भन्नु थियो, मतलब विन्टरको लागि लेगेन्स, फ्लेयर लेगेन्सहरू भनेर भन्नु थियो, त्योहरू पनि आएको छ है। कता गयो साइज? त्योहरू पनि आएको छ, अहिले मिलाएर राख्नुपर्छ सबै। यो ट्र्याक सेट, हुडी सेटहरू आएको छ गाइज, सबै विन्टरको एराइभल्सहरू। हाम्रो मतिनामा भिजिट गर्न आउनुहोला। अनि यो पालि प्लस साइजको लुगा पनि आएको छ। अनि त्यही हो, यो एलोको हुडी सेट पनि आइसक्यो हाम्रोमा, रेडी रेडी भएर आइसक्यो। Look at this, red कलरमा नि छ, रेड कलर। अनि अर्को क्रिम कलर कता छ त नि? क्रिम कलर, ओहो, यस, क्रिम कलर। बाई रसु। गाइज, हेर्नु, हाम्रो रेडमा पनि आएको छ। यो हुडी सेट आएको छ, यो एलो ब्रान्डको, अहिले यस्तो फेमस भइरहेको नि त। 8 बजे, अब चाहिँ म घर जान लागेको हो। हेर्नु न, मेरो नेल्सको पनि हुलिया ठिक गर्न छ। भोलि फ्री भएपछि म काठमाडौँ यत्तिकै यस्तो नेल्समा गएको हो, because नेल्सलाई चाहिँ अहिले हल्का ब्रेक दिउँ भनेर के, एक्सटेन्सन धेरै गऱ्यो भने पनि कमजोर हुन्छ नि त हात। अनि त्यस्तै फिल भएको थियो मेरो। अनि त्यो भएर चाहिँ मैले जस्ट यो पेन्ट गरेर गएको थिएँ। अघि मैले यहाँ मेटाइदिइसकेँ। अनि भोलितिर यसलाई ठिक गर्नु पऱ्यो हुलिया है। यतापट्टि त लगाएन यहाँ मैले, यतापट्टि त लगाएन। म चाहिँ इनड्राइभ गरेँ, ट्याक्सी गरेँ, किनभने मैले चाहिँ सोचेको थिएँ सुटकेस यहीँ राख्छु अनि पछि चाहिँ लैजानु पर्ला सोचेको थिएँ, तर मेरो प्लान चेन्ज भयो। अब मैले इनड्राइभमा ट्याक्सी गरेको छु, लगेज लिएर जान्छु। अब हेर्नु, गाडी साडी छैन होइन। अहिले म गाडीको सपना पनि देख्दिनँ फिलहालको लागि। इनड्राइभले अब पैसा पठाइदिनु भनेर यहाँ त्यो नोटिफिकेसन आएर रोक्ने। I will be back.
ब्याक टु होम। हेर्नु, किचनमा मेरो पछि छोड्दैन यसले। Welcome to Pokhara, welcome to home भनिदियो कन्चु। चुप्पा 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 चुप्पा। कति चकचक गर्छ हेर्नु है। ए, भित्र हालेर आयो। हात धुनुपर्छ। ब्याक टु होम, फ्रेस पनि भयो म। मेरो भात यति रहेछ हेर्नु, अचारतिर राखिदिनु भएको अन्डा र भात, तरकारी यहाँ छ। अनि चाउचाउ बनाउँदैछु, झोलवाला चाउचाउ अजालाई, मलाई यो। अहिले चाहिँ कति बजी? 9, 9:30 बज्न लाग्छ। म चाहिँ आएँ 8 बजीतिर घर, इनड्राइभ गरेर ट्याक्सीमा। अनि उता चाहिँ स्टाफहरूले बन्द गर्यो, because नेल्सको कम्प्लिट हुन थियो नि त। Guys, this is the next day. अनि सामान आएछ। हिजो बेलुका आएको सामान चाहिँ राख्न बल्ल तल्ल भ्याउँदैछु मैले। यो एलोको सेटहरू पनि आएको मैले भनेँ नि। अनि आज चाहिँ म ब्याङ्कमा यति धेरै कामहरू थियो, मिठाई खाएर मैले ब्याङ्कमा काम थियो। अनि त्यहाँबाट आउँदा आउँदा 3, 3:30 बज्थ्यो है। घरमा लास्टै काम थियो आज। हाम्रो घरमा हेल्पर हुनुहुन्न अहिले, अनि हेल्पर नहुनु भएर सबै घरको काम मैले गरिरहेको। बिहान उठेँ, बरालेँ, पुसेँ, बाहिर बरालेँ, पुसेँ, घुपर लाएँ, किचनमा खाना बनाएँ। अजीले आज एक्लै नुहाइदिएँ। अजी त भारी हुनुहुन्छ नि, एक्लैले नुहाउन अलिक गाह्रो हुन्छ कि। अब आधी घन्टा लाग्छ भने एक्लैले नुहाउँदाखेरि 1 घन्टा लाग्छ। अनि घाममा राखिदिएँ, नङ काटेँ, खाना बनाएँ। अनि त्यसपछि आएँ छिटो। ब्याङ्कतिर काम थियो मेरो, ब्याङ्कको कामहरू यस्तो अलिअलि मिलिरहेन मेरो व्यापारहरू होइन ब्याङ्कको। अनि ब्याङ्कको काम गरेर 2 बजीतिर आएँ। त्यहाँदेखि चाहिँ भोक लाएर है, ढल्लै लाएर अनि छिटो तल भेनाको चटपटेमा खाएँ। त्यसपछि माथि आएर फेरि काम यताउति गरेको। अनि आज मैले कपालमा ओलाप्लेक्स गरेको कि, किनभने कपाल चाहिँ अलिकति ड्यामेज भएको थियो। अनि अघि आज पनि अलिक हल्का छिटो जानु पऱ्यो भने फेरि सामान आयो है। अनि यहाँ क्लोदिङको बहिनी घर गइसक्यो, आज हस्पिटल जानु परेर ऊ छिटो गयो 5 बजीतिर। अब यसो यहाँ ए यस्तो प्वाल परेछ। सबै ट्रान्सपोर्टबाट आएको गाडी हो नि त, अब नम्बर चाहिँ देखेको छैन नि। ट्रान्सपोर्टबाट आएको गाडी हो यो। ए, ट्रान्सपोर्टबाट आएको गाडी, ट्रान्सपोर्टबाट आएको सामान हो। अनि हेर्नु न, अब के भन्ने, के दुःख कसलाई पोख्ने हो, के भन्छ अरे, काम गर्ने पाएको छैन नि त। अनि अब हजुरलाई त मैले भ्लगमा भनिराखेको छु कि यदि कसैले चिनेको यताउति हुनुहुन्छ, दुःख गरिब, दुःख पाएको, दुःख बुझेको कोही हुनुहुन्छ आन्टी या फिर आन्टीको फ्यामिली त्यस्तो हुन्छ नि, प्लिज भन्नु होला है। हाम्रोमा अब भाडामा बस्न दिन्छौँ, अनि त्यो पैसा, स्यालेरी, अब काम भनेको अरूलाई हेर्ने, खाना बनाउने क्या, जुन चाहिँ अहिले मैले घरमा पनि गरिरहेको, मतिनामा नि हेरिरहेको, त्यो सबै हेर्न चाहिँ एकदमै गाह्रै पर्छ कि, अलिक मेन्टली प्रेसर परे जस्तो पर्छ कि। सबै म्यानेज गर्न त अब गाह्रो हुन्छ नि त। अब सबै देखाएर पनि देखाउन मिल्दैन क्या गाइज हजुरहरूलाई। अब डेली लाइफमा अब घरमा यति धेरै काम गरेर फेरि मतिना आएको हुन्छ होइन, फिजिकल वर्क नभए पनि मेन्टल वर्क एकदमै छ नि त। अब यहीँ हुन्छ, यहाँबाट घर कति टाढा छ नि त। अब अहिले पनि हेर्नु नि, यो सामान हेऱ्यो भने 8:30, 9 बज्छ होइन। अनि अहिले म एक्लैले मात्रै पनि हेर्न मिल्दैन होइन, एक्लैले पनि म खोल्न सक्दिनँ, खोल्न सक्छु, फेरि सामानको यता प्राइस ट्यागहरू गर्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो। विन्टरको लुगाहरू, यो सबै विन्टरको लुगा हालेको चाहिँ हामीले। अनि धेरै जस्तो विन्टरको लुगा त्यो हेर्नु धेरै भएर अब न्यू स्टकहरू धेरै अब राख्ने स्पेस छैन। त्यहाँ स्टोरेज पनि फुल हुन लागिसक्यो, अनि मिलाएर राख्नु पऱ्यो। अनि अब भोलि यहाँ स्टाफ बहिनी आएपछि अनि सँगै दिउँसो गर्नु पर्ला। फेरि यो यहीँको यो फोटोहरू राखिसकेको थियौँ हामीले अलिअलिको, अनि त्यो अर्डरहरू आएको थियो भने निकाल्नु त पर्ने छ फेरि। अनि उसलाई एक्लै मात्रै पनि त गर्न, अब यत्रो काम त एक्लैले पनि गर्न दिन्न मैले, हामी सँगै मिलेर गर्छौँ है। अनि यही हो कि अब जिन्दगी भनेको चाहिँ यही नै हो कि अब यस्तो स्ट्रगल्स हुन्छ होइन, यो बनाउन यति मेहनत लाग्यो, मोर देन कति लाख करोडको आधी नै लागेको छ कि होइन, त्यो हिसाब त गरेर साध्य छैन। अब कति लाग्यो खर्च भनेर भन्दाखेरि आधा करोड, ठ्याक्क हाफ करोड लागेछ। त्यसमा मतलब 50 प्लस भयो नि त इन्भेस्टमेन्ट, त्योभन्दा बढी हो अझै फर्स्टको इन्भेस्टमेन्ट त। अनि सबै यो टाइल्सदेखि लिएर सबै के भन्छ त्यसलाई, कस्तो भन्न नआएको मलाई, इन्टेरियर भन्न आएको मलाई। अनि त्यो सबै यताउति सामान हो, एसी एन्ड अल यस्तो गरेर अनि त्यो साइडमा छ होइन। तर यस्तो के ल यो बिच मतिना मात्रै हेर्न पऱ्यो अनि डेली लाइफ आफ्नो पर्सनल लाइफ मात्रै हेर्न पऱ्यो भने त डिफ्रेन्ट हुन्थ्यो। तर डेली लाइफ, पर्सनल लाइफ, यो सोसल मिडिया, युट्युबको यहाँ सबै सामान यताउति हेर्नु। आज दिउँसो पनि म यहाँ नेल्सको लागि सामान खतम भएको थियो स्टुडेन्ट्सको लागि, अनि त्यो सामानहरू लिएर आएँ। 23-24 थाउजन्डको कति सामानहरू लिएर आएँ, टप कोट, बेस कोटहरू के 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 हो सबै लिएर आएँ कि होइन। अब धमाधम क्लासहरू भइरहेको छ, सबै भइरहेको छ, तर यही त हो बिजनेस भनेको, अब आँटेर गर्ने चिज हो होइन। मैले चाहिँ अब म अब यस्तो भाषण दिन आएको होइन, मैले चाहिँ अलिकति पैसा भए पनि योमा इन्भेस्ट गरौँ न, यो गरौँ, यो गरौँ मैले सोच्छु क्या। मैले आफ्नो लागि एक्सपेन्सिभ यो खरिद्छु, यो खरिद्छु मैले कहिल्यै सोच्दिनँ क्या। अनि त्यही हो, त्यही हो। अब बिजनेसमा पैसाको फ्लो भए पनि फेरि सामान हाल्नु पऱ्यो होइन, फेरि एउटै सामान धेरै राख्दा नि धेरै त्यसमै स्टक हुन्छ। अब यस त्यही नै हो मेन भनेको। अहिलेको लागि चाहिँ घरमा हेल्पर भइदिएको भए खाना पकाउने, बराली पुछ्ने, अजीलाई हेर्ने, मेन त अजीलाई मालिस गर्ने त्यस्तो चाहिएको हो। त्यस्तो भएपछि आफूलाई नि हल्का ढुक्क हुन्थ्यो होइन, अजा अजीलाई नि कोही छ त्यहाँ टेक केयर गर्ने भनेर। यहाँ आफू पनि यहाँ धेरै अलि बेर चाहिँ यहाँ मतिनामा टाइम स्पेन्ड गर्न पाइन्थ्यो भनेर हो। हेर्नु अब यस्तै छ, सबै सोचे जस्तो हुँदैन होइन। अनि त्यही हो, म त सोचेरै कति के मेन्टल प्रेसर पऱ्यो जस्तो लाग्छ। हामीले देखाउने लाइफ त अब हामी हाँसेको खेलेको देखाउँछौँ नि, तर यो डेली लाइफको स्ट्रगल या फिर डेली लाइफको के भन्ने त्यसलाई, डेली लाइफको पेन भन्ने, डेली लाइफमा अब हुने भनेकै यही नै हो कि जिन्दगीमा। अब अरूले हाँसी मजाक बनाउँछन् होइन, अब मैले गरेको या फिर हामीले गरेको या फिर म र ध्रुवलाई देखेर हाँसी मजाक बनाउला अरे, तर हामी यो ठाउँमा पुगेछौँ and we are proud of ourself। धेरैजनाले पनि भन्नुहुन्छ, यहाँ पनि कति धेरैजना हुनुहुन्छ, अब हजुर केटीहरू भएर पनि यस्तो ठुलो खोल्नुभयो, यति ठुलो गर्नुभयो भनेर। अनि त्यस्तोहरू भन्दा सुन्दा चाहिँ राम्रो लाग्छ, मोटिभेट हुन्छ। तर it's hard सबै डेली लाइफ मेन्टेन गर्न। अलि मतिना मात्रै छ, अनि यहीँ नजिकै बसिन्छ, यहीँ तल साइडमै घर भएको भए त इजी हुन्थ्यो होइन। अजाजीले होइन, अजाजी बुढाबुढी हुनुभयो नि त, अनि के गर्नु अब, आफ्नै घर आफ्नै जग्गा भएको भए चाहिँ यता पर्स्याङतिर लिन्थेँ होइन, तर त्यस्तो केही पनि छैन। अनि अहिले अलि त्यस्तो यस्तो गरेर गरेर नै छ। अब विन्टरको कपडाहरू हालेँ सबै होइन, बिस्तारै बिस्तारै विन्टरको कपडाहरू पनि सुट गर्न। मैले ओलाप्लेक्स गरेको कपालमा, त्यही भएर अहिले चाहिँ सिल्की हेल्दी भयो। नत्र हेर्नु मेरो काठमाडौँमा खोल्न मिलेको थिएन भाइ कपाल, खोल्न नमिलेर मेरो पोको पारेँ मैले, किनभने कपाल जिङ्गलिङ्ग भएको थियो नि त। अनि पोखरा आएको मैले चाहिँ layer cut kind of cut काटेको हेर्नु। मलाई यस्तो क्रेभिङ्स भएर मैले यो दुबई भाइरल चक्लेट खाँदैछु। मैले चाहिँ अर्डर गरेको यहाँ ब्लिसफुल केक्स पोखराबाट। दिदीले स्टोरी राख्नुभएको थियो कि होइन, अनि त्यो देख्ने बित्तिकै मैले अर्डर गरिहालेँ। यो सानो पिसलाई 250, अनि यो ठुलोलाई चाहिँ 750, टोटल 1000 भएको थियो मेरो। अनि दिदीले मलाई हेर्नु न फ्री गिफ्ट यो 250को वाला यो पनि पठाइदिनु भएको। अनि क्या दिउँसो खान मन लाग्थ्यो, क्रेभिङ्स भएको थियो होइन। अनि ठ्याक्कै यो अर्डर गरेँ, अनि पछि म त त्यहाँ बजारतिर सामानको लागि निस्किहालेँ होइन। अनि डेलिभरी भएछ, अनि यो बहिनीले काउन्टरमै राखिदिएको थियो क्या। अनि त्यसपछि अहिले भर्खर घर आएर आज चाहिँ हल्का ढिलो भयो, डिले भयो गाइज होइन। आउँदाखेरि 9:30, 10 बज्न लाग्थ्यो घर आउँदाखेरि, एक्लै होइन, रसु पनि अब भोलि त आउँछ। अनि सर अहिले भर्खरै ब्याग यस्तो हेरेको त मिठाई यस्तो दिउँसो खान मन लाग्यो यो दुबई भाइरल चक्लेट, मलाई त मनपर्छ क्या। अनि यस्तो क्रन्च हेर्नु है त।
यस्तो मिठो क्रन्च छ guys. I love it. एकदम मनपर्छ मलाई। हेर्नु, यो वाला सानोवाला राख्छु रजुलाई, अनि यो वाला भोलि मतिनामा त्यहाँ सबैलाई खुलाउनु पऱ्यो, लैजान्छु। फ्रिजमा राख्नुपर्छ र मैले त राखेन के र है। तल जानुपर्छ फेरि फ्रिजमा। यतै राख्छु अनि भोलि राख्नु पऱ्यो भने चाहिँ फ्रिजमा राख्छु बरु। फ्रिजमा राख्नु पर्दैन जस्तो लाग्यो। यस्तो मिठो बनाउनुहुन्छ ब्लिसफुल दिदीले, हेर्नु। म त फ्यान भएर अस्ति नै, यो मेरो सेकेन्ड टाइम हो ब्लिसफुल केक्स पोखराको खाएको। यस्तो मिठो, you must try guys. Price पनि रिजनेबल छ होइन, महँगो छैन। नेपालमै बसी बसी यहाँ दुबई भाइरल चक्लेट खान पाउँछौँ हामीले, हेर्नु। फुल एक्लै नै खान्छु म फेरि, त्यति मनपर्छ। आफूले आफूलाई गिफ्ट गर्नुपर्छ अरे क्या। अनि त्यो भएर मैले आफूले आफूलाई चक्लेट, अरू केही गिफ्ट नगरे पनि आफूले आफूलाई म चक्लेट गिफ्ट गर्न सक्छु। खै मलाई किन हो किन हो, आफूले आफूलाई त्यस्तो एकदमै महँगो यताउति कहिले आफूले आफूलाई दिन सक्दिनँ, सोच पनि छैन होइन। जस्तै जुत्ता आफूले आफूलाई महँगो गिफ्ट त मैले दिन सक्छु अरूलाई, मतलब त्यही आफ्नो लभ वान्सहरूलाई, तर आफूले आफूलाई ल। मिठो भयो। 10:30, 10, 11 बज्न लाग्यो। यहाँ ध्रुवले मलाई कल गरिसक्यो, फोन उठाएन भनेर फेरि एकचोटि गऱ्यो। ओके गाइस, यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। न्यू सामानहरू आएको छ, एकदमै टनाटन आएको छ, सबै विन्टरको रिजनेबल प्राइसमा। त्यही भएर मतिना भिजिट गर्नु होला। Thank you for watching. Bye guys, love you all. अनि यो मिठाई अर्डर गर्नु होला from Blissful Cakes Pokhara. Bye guys, love you all.